आज चाहिँ जे होस् मजाले घुम्न पाइयो अनि बबाल लागेको ठाउँहरू तपाईँहरूले नि देख्न सक्नुहुन्छ होइन।
तर भाइ जतिसुकै बुढो भए पनि होइन, तिमीलाई एउटा कुरा नआउँदो रहेछ कि भाइ।
हजुर भन्नु नि
मन्दिर गएपछि होइन, धर्म कर्म गरे।
खै खोला
सुक्यो, च्याप्पै सुक्यो। कहाँ जान्छ ब्रो? हामी त हिँडे हिँडे भयो।
त्यहाँ बस्नु न त्यहाँ।
कहाँ कहाँ कहाँ?
उयो अगाडि। यति खोला तर्न नसके साथीले।
पानीमा चाहिँ फेरि पर्ला। यत्रो खोला रे, यत्रो खोला रे, कम ठुलो छ यो।
यति छ।
सुत्यो भने पनि मभन्दा लामो छ यो।
बाघ छैन।
छ भने।
छैन। 1 2 3 खोलामा हाम्पाल्नु थाल्यो साथी।
खतरा जम्प हान्यो गाइस मैले।
यस्तरी आउने है साथी, यस्तरी होइन।
ए।
ड्याङ ड्याङ आएर खोला कति नै ठुलो छ कि। चकट्ट हानेर फेरि मेरिन्छ होला। गाइस खोला चाहिँ यही हो यत्रो।
गोप्रोको सब एसेसरिजहरू आइसक्यो गाइस फाइनल्ली। अब अनबक्सिङ गर्नुपर्ने हुन्छ। हजुरहरूलाई हल्का सेयर गर्छु म होइन। किन्नुभन्दा अगाडि पनि धेरै रिभ्यूहरू हेरेको हुन्, कसले राम्रो रिभ्यूहरू दिएको छ होइन, यो सामान ठिक छ कि छैन, जस्तो कि मान्छेलाई बुझ्नलाई आफूले त्यो सामान लिनु परेपछि, त्यो सामानमा पैसा हाल्नु परेपछि त्यसको हरेक कुरा बुझ्नुपर्छ कि। अनि त्यसरी नै मैले नि बुझेँ कति, मैले नि सामान रिभ्यूहरू हेरेर सामान मगाएको। अब तपाईँहरूलाई पनि म हल्का रिभ्यू देखाउँछु ताकि तपाईँहरूलाई पनि थाहा होस् यस्तो यस्तो हुँदो रहेछ भनेर है। हामीले चाहिँ टक्क अनबक्सिङ गर्नुपर्ने हुन्छ अब। वा दामी केस छ है। ओहो हो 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 हो, बबाल छ नि। ट्याक्क यहाँ बोक्ने पनि छ ट्याक्क यसरी।
डब्बा मगा।
अँ यही डब्बा मगाएको भने दामी छ नि त बुढी डब्बा।
डब्बा के?
यसरी बोक्ने।
खै।
यसरी बोक्ने त हो त अनि दामी छ नि त यहाँ। त्योभित्र सामानहरू हाल्ने ट्याक्क।
के को डब्बा हो यस्तो यो?
अँ सामान राख्ने।
प्लास्टिक ल्याउ त।
मेरो चाहिँ यही हो गाइज। कस्तो छ?
आमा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 ।
के भयो?
2400, 2437 रुपियाँ।
क्वालिटी सामान क्वालिटी सामान क्वालिटी
35, 36, 37, 2400। त्यो अब डब्बामा मैले 200-300मा किनेको होला।
200-300मा यस्तो दामी ब्याग। ल साथीहरू, मेरो बुढीले चाहिँ 200-300मा किन्छ अरे यो बक्सा। मैले चाहिँ आमा ल यहाँ त स्क्र्याच लागेको छ त यार। इस ल सेट, यहाँ त धसारिसकेको छ बाइकमा, कहाँ रक्त राखेको हो, धसारे पुरै यस्तो छ।
झऱ्यो होला
वाउ नाइस, यहाँ सब चिज हुनुपर्छ चाहिएको जति सब।
भयो।
होइन भने त फेरि स्क्याम भइहाल्यो नि, दराजले फेरि स्क्याम गरे हुन्छ। अनि स्क्याम गर्नु भएन है।
सानो हुन्छ नि दोकानमा पाउँदैन।
मैले यति रिभ्यू हेरेको छु, यति उयो गरेको छु नि, यहाँ छानी छानी पढेर सब बुझेर अर्डर गरेको छु। यो चाहिँ के हो हाम्रो? वा यो घुमाएर यस्तो टाइट गर्नेहरू। वा नाइस नाइस, दामी छ यार। यस्तो दामी दामी सामान ल आम्मा ल यो आ ओए माकुसम बब्बा बबाल छ साथीहरू यार, मलाई त लास्टै मन पऱ्यो। तपाईँहरूलाई म अहिले एकछिनमा फुल डिटेलको साथमा देखाउँछु है त, सब लगाएर। अहिले चाहिँ मेरो चार्ज छैन, म चार्ज गर्दै पुरै चार्जरमा जोडेको कि चार्ज गर्दै म यहाँ बोलिरहेको छु तपाईँहरूसँग। अब मेरो सामान चाहिँ लगभग आइसक्यो, मलाई चाहिएको जति सब कुछ आइसक्यो गाइस, सब कुछ होइन, बबाल लाग्यो। अब म के के आएको छैन अहिले म फोटोमा हेर्छु अनि तपाईँहरूलाई त्यो पनि भन्छु है। आज चाहिँ म मन्दिर जान लागेको छु, चुर्यामाई मन्दिर है, दर्शन गर्नलाई।
ल ल, बाई बाई।
मेरो छोरा पाएपछि म दर्शन गर्न आउँछु भनेको थियो।
बाई बाई गरिदियो। सेफ राइड गरिदियो बाबालाई, सेफ राइड बाबा भनिदियो।
आइज ल, म दर्शन गरेर आउँछु ल। यता हेरिरहेछ मलाई।
कहाँ विदेशी भएर जान्ला कता छ अरे?
चुरेमाई।
विदेशी भएर
कता?
चुरेमाई।
चाइना जानला, चाइना लाउनु।
चुरेमाई जान रे आमा पूजा गर्न।
3000।
कसले दिएको?
मैले दिएको तपाईँलाई खर्च, मैले दिएको, मैले खर्च।
हँ?
कति?
कस्तो हाँस्यो।
ल चुरीमा।
चुर्यामाई, चुर्यामाई जान लागि मन्दिर खोइ।
बत्ती हाल्दै आधी बत्ती माथि आधी बत्ती तल।
यहाँ जल पनि छ।
हाम्रो चाहिँ यहाँ पूजा भइरहेछ, पूजा।
जल।
हजुर हजुर।
मन्दिर गएपछि भन्छ नि त रक्षा गर्नु।
के भन्नुभएको?
विकट गाडी क्या।
ल ल ल गयो। ल ल।
लाइटर साइटर हाल।
लाइटर हालिहाल्छु। ल गयो बज्यो। ल बुढी गयो है। ल ल ल ल ल ओके ओके। हामी चाहिँ गयो गाइस। आज चाहिँ बमाल डेन्जर हुस्सु लागिरहेको छ यतातिर। म त हेलमेट लगाएर जानुपर्छ क्या यहाँ। ओ my God, मेरो बाइक स्कुटी यहाँ छन्, अर्को बाइक यहाँ छन्, हुस्सु लागिरहेको छन् बबाल। मोहन भाइ यहाँ छन्, ह्यान्डसम भाइ हाम्रो काका। जाउँ जाउँ, हाम्रो अर्को हिरो दोस्त यहाँ छन् भित्र गुफामा। हिरो दोस्त यहाँ छन्। म चाहिँ अब छोरो पाएपछि छोरो बुढी राम्रो भयो भने भगवान् म तपाईँको चरणमा आउँछु दर्शन गर्न भनेर भनेको थिएँ कि, त्यही भएर आज चाहिँ हामी जान लागेको। धेरै भयो म नै एक्सिडेन्ट भएको थियो, जान्छु भन्दा भन्दा भएन, आज चाहिँ जान लागेको। त्यहाँ जान्छु अनि बाटोमा के कस्तो छ बवाल जस्तो लागिरहेको छ हाम्रोतिर त, मासतिर कस्तो लागिरहेको। ल ल ल होसियार गरेर जान्छु, होसियार गरेर हामी चाहिँ निक्लिसकेको। हेरिराख्नु भएको थियो। हामी चाहिँ निस्किसकेको होइन। कुहिरोले ढाकेको छन् हाम्रो बगैँचामा चाहिँ। यो बगैँचा। 3 नम्बर आइसकेको छ, पुरै जन्नत हो जन्नत। हामी चाहिँ रङ साइडमा हिँडिरहेको छौँ। फेरि रोड मर्मत हुँदैछ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली कानै बन्द भयो यार, कानै बन्द भइरह आइसक्यो। हामी चाहिँ सूर्यमाई मन्दिर अब दर्शन गर्नुपर्ने हुन्छ। गणपताय नमः। ओम गं गणपताय नमः।
जय गणपति बाप्पा मोरया।
खानेर बसिरहेको अघि छोडिदियो अब।
भगवानको लानुभयो, खानुभयो हनुमानजीले।
जुम गर्नु मिल्दैन भागिदिएर फेरि भिडियो गर्दैछ।
नमः शिवाय।
लाइट कस्तो सुन्नु लागेको छ। अनि फर्स्ट टाइम आएर देखेँ, आँखाले देखेँ भन्दा नि हक्क देखेँ।
क्योंकि ये भीख मांगे खाता हूँ।
पूजा गरेको छैन, रोक्नु न।
करना बाबू बिस्तारै से जैसे होश ऐसे पड़ेगो।
पूजा।
बाल गोपाल को नाती पोता को सभी जय जय के हो। और
हे भगवान, हे भगवान,
हे
कल्याण गरिदिनु, कल्याण गरिदिनु। जय माता, हे भगवान सूर्यमाई रक्षा गर्दो, जय गर्दो।
पहिला त राखेको नआउनु पऱ्यो नि, किन? ल साथीहरू, तपाईँहरू चाहिँ यहाँ पूजासुजा गर्न आइसकेपछि टक्क हाम्रो यहाँ सुरुङ छ, यो सुरुङ चाहिँ घुम्न नबिर्सिनु होला यहाँनिर है। पूजासुजा सकाएर यहाँ बोर्ड छ। तपाईँहरू 5 वर्ष उमेरभन्दा 5 वर्षसम्मको लागि फ्री, नेपालीहरूलाई चाहिँ नागरिकता, नेपाली नागरिकता भएकोहरूलाई 50 रुपियाँ, विद्यार्थीको लागि 10 रुपियाँ, अनि विदेशीहरूको लागि 100, म्युजिक भिडियोहरू बनाउनलाई 1000। ट्याक्क यहाँबाट सर हामीले चाहिँ टिकट लिइसक्यौँ दुईवटा, एकजनाको 50 रुपियाँ। दाइ त टिकट काट्नमा बस्नु भइरहेछ। ओ बवाल, मलाई त मजा आइरहेछ, यस्तो डेन्जर भाइब्स आइरहेछ। हामी सोचेको पनि थिएन गाइज सुरुङ घुम्न पाउँछ आजको दिनमा भनेर। निको त्यहाँ बस उयो गरेर म चाहिँ तना म बस्थेँ त्यहाँ यस्तरी।
मन्दिरहरू राख्ने होला।
वाउ, हामी सुरुङभित्र छौँ साथीहरू, सुरुङभित्र। कत्रो आवाज आइरहेको कि हेर्नु न, कहाँ हो कहाँ हो, यसको इन्डै देखेको छैन साथीहरू। तपाईँहरू पनि ल आउनु है त। हाम्रो उहाँ यसको हामी आएको चाहिँ उहाँ हो, धेरै पर। हामी निको दोष हिँड्दैछ ट्याक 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 पारामा। यहाँ चाहिँ हाम्रो भगवान्हरूको स्थान, पछि यहाँ भगवान्हरू बस्नुहुन्छ यहाँनिर ठ्याक्क पारामा भगवान्हरू बस्नुहुन्छ त्यहाँ चाहिँ होइन।
लस्कर है डल्लै बनायो।
बवाल यार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this.
मेरोमा खिच्नु त
छ्या, यस्तो हिरो देखिरहेको
नखिच्नु
ल लजाइरहेको छ कि निको चाहिँ यार, लजाइरहेछ। बवाल छ यार। ओम नमः शिवाय।
Guys, you can see.
नमः
No, no, no. What is this? Oh my god.
नमः शिवाय। नमः शिवाय। नमः शिवाय।
No, guys.
झरिरहेको रहेछ साथीहरू आज।
पानी
बवाल हेर चाहिँ पानी पानी बवाल छ यहाँ।
स्नोफल जस्तो।
साथीहरू हामी चाहिँ अघिदेखि सुरुङको सुरुङमै छौँ, इन्डिङ कहाँ हो भेटेको छैनौँ। ट्याक्क पारामा धेरै लामो छ। काठमाडौँ पुग्छ अरे क्या दोस्त, काठमाडौँ पुग्छ अरे कि? अँ हो भने काठमाडौँ जाने बाटो अरे पहिलाको यो दोस्त साँच्चीकै। अब चाहिँ हामी अलि अनौठो ठाउँमा आइपुग्यो है गाइज। यहाँनिर चाहिँ इन्डिङ, उहाँबाट हेर्दाखेरि चाहिँ इन्डिङ जस्तो लाग्थ्यो, अब यहाँ आएपछि यस्तो मोड रहेछ। ए ल न यति नै पो रहेछ, आइदियो नि दोस्त, यता पनि देखाइदिउँ न। ल साथीहरू यहाँ चाहिँ ढोका रहेछन्, यहाँ गएर ओहो यहाँ चाहिँ भव्य पाराको ठुलो रहेछ यहाँ, यस्तो रहेछन्। तपाईँहरू उताबाट पनि जान सक्नुहुन्छ, यताबाट पनि आउन सक्नुहुन्छ। त्यो सिन हेर्ने हो, हामी चाहिँ यहाँ ढोकाबाट आएको भर्खरै, तपाईँहरू पनि आउनु है, बवाल छ यहाँ। मलाई अस्तिदेखि बसमा हिँड्ने बेला छिर्न मन लाग्थ्यो कि दोस्त, आउनु मन लाग्थ्यो, यो भर्याङहरू डाँडाहरू देखाउनु मन लाग्थ्यो तपाईँहरूलाई। अब आज चाहिँ इच्छा पुरा भयो भनौँ न माताको कृपाले। गाडीहरू त्यहाँ यता पनि टिकट काट्न बस्नु हुँदो रहेछ। वाउ, ए यताबाट पनि बाटो रहेछ यहाँ। गाडी हेर्नु न, तल छ गाडी, पहाड यस्तो बवाल छ। ल यो हो नि त दोस्त, हाम्रो नजिकै यस्तो सौन्दर्य छ, हेर फलो मी। अब हामी यताबाट जाने दोस्त, उता सुरुङ त घुमिहाल्यो नि होइन। हेटौँडा क्रस हुने बेला पत्ला सिमरा बिरुवा जाने बेला देख्छ होला नि यो ठाउँ होइन, कस्तो छ भनेर जान्न मन होला होइन। यस्तो छ ल हेर्नु, यस्तो छ, दामी छ। रड हेर्नु नि यहाँ कत्रो कत्रो रडहरू छ यहाँ। चर्केको त्यो केही हुँदैन चर्केन, त्यो अगाडिको भएको त्यो बनाइरहेको जङ्गल है। ल जाउँ त दोस्त, यताबाट फर्क्यौँ। कहाँ यताबाट जानु?
काठमाडौँ गरेको ठाउँ के बलि चढाउनु हो भने यहीँनिर त आइसक्यो त।
होइन धेरै टाढा छ भने। जे होस् आउने मन थियो कि बाहिर टाढाबाट हेर्दाखेरि कस्तो कस्तो फिल हुन्थ्यो कि मलाई होइन। आज चाहिँ जे होस् मजाले घुम्न पाइयो अनि बवाल लागेको ठाउँहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। पुरै चारैतिर बवाल छ पहाड। अनि सुरुङ पनि अहिले तलको देख्नुभयो तपाईँहरूले। फेरि हामी सुरुङबाट उता जाँदैछौँ। यहाँबाट चाहिँ गाडीहरू मन्दिरसम्म पुग्दो रहेछ कि, उहाँ यता बाटो रहेछ, मन्दिरसम्म पुग्दो रहेछ। अब हामी चाहिँ यताबाट नजाने, फेरि सुरुङबाटै जाने हामी चाहिँ। अब हामी जान्छौँ। मेरो निकी दोस्तको चाहिँ गाइस पेटमा पुरै भोकले हानिसक्यो अरे होइन, फाइट खेलिरहेको छ अरे पेटभित्र निकुको पुरै ड्याङडुङ ड्याङडुङ ड्याङडुङ। बिहानदेखि केही खाएन हामीले, 12-1 बजिसक्यो दिउँसोको, केही खाएको छैन। च्याक्क पारामा। अहिले म ट्राई गर्छु। त त त गर पहिला ल। ल आम्मा सकेन, हातले छुन मात्रै छुइदिरह यार, फुटाइदिरह यार, यसले छुइदिरह, मैले सक्दैन। ए जब चाहिँ हामी टक्क सुरुङ सुरुङ ट्याक्क घुमेर आइसक्यौँ होइन। अब चाहिँ हामी टक्क जाँदैछौँ घरतिर, अनि घर सर जान्छौँ। निकी दोस्तलाई भोक लागिरहेको छ, पहिला खानासाना खानुपर्ने हुन्छ। काम छ आज घरमा टन्नै काम छ, काम गर्नुपर्छ। अहिले साथीहरू अहिले बाटोमा भेट्छ। अझै त्यहाँ तल मन्दिरमा पूजा गर्नु बाँकी छ।
चल्यो नि त।
अब साथीहरू हामी चाहिँ गएको है मागेर बिदा मागेर 3 नम्बर, अनि यहाँबाट 3 नम्बर जान्छौँ, चिया खान्छौँ अनि घरतिर लाग्छौँ। ढिलो भइसक्यो। फेरि पनि त्यही यहाँ चप पायो अरे, 3 नम्बरको चप खाने अरे, यसले चपतिर जान्छौँ, चप हुन्छ।
भाइले चाहिँ अहिले हामीलाई होइन टक्क सूर्यमाईको प्रसाद रे होइन। तर भाइ जतिसुकै बुढो भए पनि होइन, तिमीलाई एउटा कुरा नआउँदो रहेछ क्या भाइ।
हजुर भन्नु न।
मन्दिर गएपछि होइन, धर्म कर्म गरेपछि लड्डु बोक्नुपर्छ कि, मेन इम्पोर्टेन्ट भनेर लड्डुको रोल हुन्छ क्या।
हो र दाइ, ल।
नरिवल बोकेर आइरहेछ।
आज चाहिँ थाहा भयो दाइ, कसम।
नि भाइ, तिमीलाई यसमा के भन्नु छ?
मलाई केही छैन।
यहाँ पुरा चिल भयो। राजाको पसलमा के खाजा हान्न आइदिया, अनि मन्दिर गएको अनि भैँसीको मासु हानिदिने भाइ आएर। भाइ ल भाइ, ह्यान्ड पावर चाहिँ खतरा रहेछ क्या यो भ्यू हेर्ने।
चिया मात्रै हो।
ए भाइ गोली नाम भाइ, आइडी के हो तिम्रो? रोशन परियार उल्फ गोली अनि ल न guys, welcome to my new vlog. यो एउटा ब्रदरलाई चाहिँ मैले चिनिनँ होइन, नाम होइन खासमा। अर्को यहाँ हाम्रो ब्रदर यहीँको होटलको साउ प्रोपाइटर म मासु भात घाममा बसेर होइन, हाम्रो चाहिँ यो भ्यू चल्दैछ भाइ, खतरा भ्यू आउँदो रहेछ त, हेर न यो हो कि मौसम भनेको।
मौसम दामी छ नि दाइ आज त।
ल ठिक छ भाइ।
मौसम दामी छ।
भनेपछि भाइ यो गोप्रो चलाउँदाखेरि होइन, यो बटनमा थिचेपछि अटोमेटिक रेकर्डिङ सुरु हुँदो रहेछ होइन।
अँ दाइ।
तिमीले मलाई एउटा नयाँ कुरा सिकायो भाइ, ल धेरै धेरै धन्यवाद।
यताबाट पनि हुन्छ।
ल कताबाट? ए सेल्फी क्यामेरा नि छ यसमा।
त्यो चाहिँ
ल भाइ धन्यवाद। ल गोली।
यो खाइहाल्नु दाइ, खाइहाल्नु, एकछिन लागेको छ दाइ।
आज तैपट्टि फर्काउनु न क्यामेरा।
ल ए ल खै म यो चाहिँ म है
ल अलिक देखेन कि, अलिक देखेन कि।
ह्यान्डसम रहेछ है क्या।
ल
अब बुलेट राजा है, बुलेट राजा।
ए
बुलेट छ दाइको चाहिँ होइन।
सही सौदा लागिहाल्यो नि भाइ, यहाँ प्रसादमा धरी सौदा लाग्छ के। त्यो चाहिँ चिना चाहिँ खाइहाल्नु भनेको हातबाट टपक्क टिपेर लिएर हानिदियो कि भाइले।
ए गोली भयो ल भास।
त्यही भएर मैले गोली भने कि।
मलाई गोली गोली भन्नु चाहिँ साथी कि ल म त केसीमै गोली हान्दा क्या म साथी पर्ने।
ए दाइ चाहिँ खाँदै हुनुहुन्छ।
अनि भाइ पूजा सुजा गर्नु हुने भइसक्यो तिमीहरूको
अँ भइसक्यो नि दाइ, स्नान गरिसक्यो दाइ। अनि पार्टी अब भात खायौँ दाइ।
पार्टी चाहिँ खोइ त? भाइ चाहिँ एक दिनमा।
साथीहरू, हामी चिया सिया खाएर पनि राजाको होटलमा टाटा बाई बाई हालेर आइसक्यौँ। अनि चाहिँ हामी यहाँ आइसक्यौँ मोडमा है त। अनि हामी यतातिर चाहिँ गाइस अघितिर चाहिँ बबाल घाम लागिरहेको थियो होइन, अहिले चाहिँ बबाल हुस्सु लागिरहेको छ, मौसम खतरा छ, जाँदैछौँ। अब उता हाम्रो उतातिर नि बबाल हुस्सु लागिरहेको छ। गाइस लामा बस्तीहरू तराई तराईमा यस्तो दामी हुस्सु लागिरहेको छ। माथितिर पहाडतिर चाहिँ पुरै घाम लागिरहेको छ गाइजहरू होइन। फरक हेर्नु यहाँ ठाउँको ठाउँ कति फरक छ। आजु यहाँ त बबाल चिसो छ, पन्जा नलाइ हुँदैन साथीहरू होइन। पन्जा चाहिन्छ यहाँ चाहिँ माथितिर चाहिँ। ए यो कपडा पनि धेरै भइरहेको माथितिर चाहिँ गर्मी भएर पसिना आएर सब टिकाहरू बगायो है। गाइजहरू हाम्रो चाहिँ यहाँनिर टक्क तपाईँको बदलाएको सिन हेर्नु यहाँ यस्तो बबाल दाइ ओ दाइ यहाँ बस्नु भइरहेछ। बरु यहीँ आएर चिया खानुपर्ने थियो। ल हामी बसिरहेको दाइ त्यहाँ बसिरहनु भएको छ, दाइलाई बोलाएको सुनेन दाइले। हाम्रो चाहिँ यो चोकबाट हेर्नु यहाँ कति टाइम लाग्छ हाम्रो घर आइपुग्नुलाई। यो स्कुल भयो, स्कुलको गेट, सरकारी स्कुलको गेट हो त्यो चाहिँ। हाम्रो चाहिँ ट्याक्क पारामा यहाँ छ घर, यहाँ छ हाम्रो घर गाइजहरू। ल आइपुग्यो फाइनल्ली हाम्रो बाइकमा हामी चाहिँ। ल साथीहरू, म चाहिँ फाइनल्ली घर आइसक्यो। मेरो छोरो चाहिँ सुतिरहेको छ। छोरो I love you. मेरो छोरो यहाँ गाजल लगाएर सुतिरहेको छ साथीहरू। मेरो छोरालाई कसैको नजर नलागोस्। मेरो बुढी चाहिँ आउनु पाएको छैन, खान थालिसक्यो। कस्तो लाग्यो बुढी छ? मिठो छ।
चिसो भयो।
चुडियामाई पनि गएर आयो। चुडियामाईको सिन तपाईँहरू देख्नुभयो कस्तो बबाल छ होइन। बाहिर जानु लागेको गाइस। अनि तपाईँहरूलाई चाहिँ म मेरो गोप्रोको एसेसरिजहरू देखाउँछु ल, अघि मगाएको दराजबाट। त्यसमा के के सामानहरू आएको छ म तपाईँहरूलाई देखाउँछु गाइज। इस तपाईँको सामानहरू गाइज, मेरो चाहिँ एसेसरिजहरू यहाँ छ तपाईँको टक्क पारामा।
यो टाउकोमा लाउने है, टाउको लागि यो छातीमा राख्ने, जिउमा लगाउने, यो चाहिँ हातमा घडी जस्तो होइन, यो पनि घडी जस्तो। यो चाहिँ पुरै घुम्छ क्या, राउन्ड घुम्छ होइन, बबाल छ क्या यो, ट्याक्क देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको क्लिपकै यसरी च्याप्ने होइन, दामी छ कि सामानहरू, यस्तो दामी दामी सामानहरू आएको छ। यो चाहिँ स्विमिङ गर्दाखेरि यो डुब्दैन कि, यो माथि नै आएर बसिरहन्छ क्या। जस्तो मैले बनाएर आफैले, यो चाहिँ मैले आफैले बनाएको हो है गाइस। तपाईँको यसमा आएको भनेको चाहिँ यो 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 यतापट्टिको सबै है गाइस, सब आएको यसमा। यो ह्यान्डलमा राख्ने स्ट्यान्डहरू भइहाल्यो, यो चाहिँ माउन्ट भइहाल्यो बाइकको ह्यान्डलमा राख्नेलाई। टक्क यसमा चाहिँ लामो स्टिक जोड्न पनि मिल्छ क्या हाम्रो, टक्क लामो जोड्न मिल्छ हामीले होइन। योहरू ठ्याक्क छ, सेल्फी स्टिक हाम्रो यस्तो दामी बब्बाल छ, यति लामो छ कि लास्टै हाइट छ यसको होइन। अनि यो चाहिँ तपाईँको स्ट्यान्ड भइहाल्यो, टक्क यसरी बङ्गाउन मिल्छ यसलाई चाहिँ, टक्क बङ्गाएर जहाँ पनि राख्न मिल्छ होइन गाइजहरू। अनि त्यसपछि अरू त यस्तै हो, अरू त यति नै हो सामानहरू। अनि यो चाहिँ तपाईँको यो नट खोल्ने भइहाल्यो, नट खोल्ने पनि आउँदो रहेछ यो नट खोल्नुलाई, टक्क यतापट्टि हालेर। दामी छ सामानहरू चाहिँ, जे होस् मलाई सोचेको भन्दा नि बबाल बबाल आएको छ। यस्तो सकेटहरू यो चाहिँ हाइट बढाउनलाई, क्यामेराको हाइट सानो भयो भने टक्कै जोडेर हाइट बढाउने है त गाइस। दामी लाग्यो सामानहरू। अनि एउटा चाहिँ यो छ ट्याक्क हाम्रो सिसामा अड्काउने कि, सिसामा होल्ड ऐनामा होल्डर गरेर राख्ने कारहरूको झोलामा। यो चाहिँ बाबाले बाहिरबाट लिएर आउनु भएको मोबाइल होल्डिङ गर्नलाई। अनि यसरी सेल्फी स्टिक भइहाल्यो, स्ट्यान्ड, यो पनि स्ट्यान्ड भइहाल्यो। यो चाहिँ पछि पहिल्यै छुट्टै किनेको थिएँ मैले, यिनीहरू चाहिँ पहिल्यै किनेको, यो पनि छुट्टै पनि भइहाल्यो। टक्क यो चाहिँ एकदम ठुलो छ, हेभी छ है, एकदम बवाल छ यो चाहिँ। यति हो गाइसहरू, मैले हराउँ सामान जोडिसकेको छु भ्लगको लागि। भ्लगको लागि टन्नै एसेसरिजहरू चाहिन्छ क्या गाइज होइन, टन्नै एसेसरिज चाहिन्छ। एसेसरिजहरू, मेमोरीहरू, ल्यापटप, गोप्रो, मैले जे जे चाहिन्छ भ्लगिङको लागि सब मैले एसेसरिजहरू किनेर राखेको छु कि, तर मैले टाइम पाएन क्या गाइज। सब चिज मसँग छ, सबै कुरा छ मसँग, तर टाइम छैन क्या भ्लग बनाउनको लागि। तपाईँहरूलाई थाहा छ नि त, मेरो बिजनेस छ छुट्टै, पसलहरू छ, अनि दुई तिनवटा पसलहरू छ, मैले भ्याइरहेको छैन, एक्लै छु अहिले। अनि स्टाफहरू पनि कोही छैन कि साथीहरू, त्यही भएर अलिक बिजी भएको छु आजभोलि। एक महिना जति भयो भ्लग पनि हाल्नु पाएन, त्यो भ्लग हाल्नु नपाएर मलाई छुट्टै टेन्सन भइरहेको छ। त्यही गाइज, अब एकछिनतिर बेलुका बेलुकातिर बाहिर म अहिले खाना खान जानुपर्ने हुन्छ साथीहरू होइन। अनि देशको हालत यस्तै चल्दैछ साथीहरू, हाम्रो देशको चाहिँ बाढ पहिरो भइरहेको छ होइन। राजा आऊ देश बचाऊ, केपी चोर देश छोड होइन, नाराबाजी भइरहेको छ खतरा। अनि तपाईँहरू चाहिँ कसको सपोर्टमा हो गाइज? राजा आऊ जस्तो लाग्छ कि नआऊ जस्तो लाग्छ? कमेन्ट हानिदिनु होला। म चाहिँ राजा पार्टी है गाइज, राजा आएर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यो चोरहरूले सब चोरेर बेचेर खाइसक्यो, दलालहरूले सब देशै सकाइसक्यो गाइज। अझ एक दुई वर्ष यत्तिकै हुने हो भने हाम्रो नेपाल भन्ने ठाउँ, नेपाल भन्ने देश थियो है भन्ने मात्रै कानले सुन्छ गाइज, नेपाल छ भनेर थाहा हुँदैन, किनभने सब बेचेर खाइदिन्छ, सकाइदिन्छ। नेपाल थियो है एक जमानामा भन्ने मात्रै सुन्छ गाइज कानले, सब बेचेर खाइसक्यो अहिले पनि कति ठाउँहरू होइन। अनि त्यही हो गाइज, कस्तो इक्जाम्पल चाहिँ गाइज, अब एउटा घरमा, मेरो घरमा मम्मी बाबा ठुल्ठुलो मान्छे भएन भने, अभिभावक भएन भने मेरो घरको हालत कस्तो हुन्छ? खत्तम हुन्छ, बर्बाद हुन्छ गाइज होइन। त्यस्तै हो यो हाम्रो देश नेपाल। नेपाल पनि एउटा घर जस्तो हो कि, नेपाली जनताको नेपाल एउटा घर हो। त्यो नेपालको अभिभावक, त्यो घरको अभिभावक भएन भने, ठुल्ठुलो मान्छे अभिभावक भएन भने के हुन्छ त्यो घरको? यो नेपालको हालत के हुन्छ? खत्रगोल खत्तम बाङ बुङ हुन्छ गाइज। अहिले त्यस्तै भइरहेको छ। राजा नभएर राजा जस्तो जुनसुकै हालतमा हेर्नु तपाईँहरू होइन, इतिहास पल्टाएर हेर्नु गाइज, स्टोरीहरू पढ्नु, पुरै सर्च गर्नु होइन। राजा एकदम राम्रो मान्छे गाइज, गुड हो, उसलाई फसाएको हो, चोरहरूले चोर दोष लगाएको हो। त्यसो राजा एकदम गुड छ गाइज, म चाहिँ राजा पार्टी हो। सकेसम्म राजा आओस्, चाँडो हाम्रो देश डेभलप होस्, सब साथीभाइ, दाजुभाइ, मामा माइजू, दिदी बहिनी, अङ्कल आन्टी, आमा बाउ सबजना विदेशमा गाइज, सब विदेशमा, सब विदेशमा, सब नेपाली जनता विदेशमा, सब बेचेर खाइसक्यो गाइज। तनाव छ, तनाव हुन्छ गाइज यस्तो कुराहरूले मलाई पनि होइन। त्यही हो गाइज, राजा आउनुपर्छ, राजालाई सपोर्ट गर्नु। हामी यङ जेनेरेसनको केटाहरू भएर युवाहरूले गाइज अरूको कुरा सुन्ने हो, तर के राम्रो के नराम्रो हो, राम्रो त्यसले त्यो कुरा त्यसले सही भने, त्यसले सही भनेको कुरा हो है, केले गलत भनेको छ त्यो त हामीले छुट्याउने हो नि त गाइस। सुन्न त कानले जे पनि सुन्छ, मान्छेहरूले जे पनि सुनाउँछ, तर के सही हो के गलत हो त्यो त हामीले छुट्याउनु पऱ्यो नि त। त्यही भएर छुट्याउनु पर्छ गाइस। अनि यो अस्ति भयो नि आन्दोलन पुरै, त्यो पत्रकार मऱ्यो, दुई तिनजना जनता मऱ्यो, गोली हानेर माऱ्यो। गोली हानेर मार्न पाउँदैन क्या अहिलेको सरकारले, त्यसरी जनतालाई गोली हानेर मार्न पाउँदै पाउँदैन कुनै पनि हालतमा। अनि त्यो पत्रकार पनि जुन मऱ्यो नि त्यो घर जलेको ठाउँमा, त्यो पनि पत्रकारले होइन सबै थाहा पायो कि पुलिसले आँसु ग्यासहरू त्यो बिल्डिङमा लुकाएर राखेको, त्यो प्रचण्ड केपी अहिलेको सरकारको विरुद्ध सबुतहरूले भेट्यो होइन, सब क्यामेराले खिचेर राखेको थियो उनीहरूको विरुद्धमा सबुतहरू। अनि त्यो पुलिसहरूले थाहा पायो, पुलिसले लुकेर भिडियो गर्दाखेरि त्यो पत्रकारले, अनि पुलिसहरूले थाहा पाएर अनि उसलाई केपी ओलीले सरकारले मारिदिए, मारेर फालिदियो त्यहीँ जलाइदियो भनेर उनीहरूले त्यो पत्रकारलाई गोली हानेर मारेर त्यहाँ फालिदिएको हो। अनि आगो लगाइदिएको पुलिसहरूले नै गाइस। यस्तो हो कुरा साँच्चीकै। त्यही भएर यो कुराहरू एकदम ध्यान दिएर यो गहिराइमा खोज्नुपर्छ यो एकदम। यो कुरा चाहिँ यत्तिकै छानेर जानिदिनु हुँदैन। यो सानो यो दुई तिनजना यो ठुलो कुरा हो गाइस, यो सानो कुरा नै होइन क्या, यत्तिकै ए भनेर बिर्सिने कुरै होइन यो। कसरी मऱ्यो, कसरी आन्दोलन भयो त्यहाँ सब हुनु पऱ्यो, आउनु पऱ्यो, अनि मजा आउँछ क्या गाइस। अनि हो नि त ल मा हो रहेछ है सरकार अहिलेको ठिक रहेछ भन्ने हुन्छ क्या। तर यिनीहरूले केही पनि गर्दैन, सब लुकाइदिन्छ, अरूलाई दोष लगाइदिन्छ, चोरहरूमा खातेहरू। त्यही हो गाइज, I love Nepal है त गाइज। ल भिडियो हेर्दै गर्नु होला, अहिले एकछिनमा भेट्छु। अनि नेपाललाई चाहिँ माया गरिदिनु होला। मैले पनि त्यत्तिकै यहाँ म त्यत्तिकै बोलेको होइन है गाइज, मैले धेरै यसको बारेमा धेरै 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 उयो गरेको छु क्या, सर्च गरेको छु होइन, हिस्टोरीहरू हेरेको छु, सबै कुराहरू बुझेको छु, त्यही भएर म बोलिरहेको छु। म त्यत्तिकै बोलेको होइन, अरूले यस्तो उस्तो भन्दैमा म त्यो कुरालाई विश्वास गरेर त्यत्तिकै बोलेको होइन गाइज। तपाईँहरू पनि अरू कुरा मेरै कुरा सुनेर पनि यस्तो यसको सपोर्ट त्यसको सपोर्ट नगर्नु कि, तपाईँहरू आफै गएर खोजेर हेर्नु है त गाइज। ल बाई बाई। अनि त्यही हो गाइज, गर्नुपर्छ, राजालाई फिर्ता लिएर आउनुपर्छ, किङ is back है त गाइज। ल अनि अहिले जान्छु, खानासाना खान्छु दाइ र म चिनपारामा, अनि त्यही हो। अनि हेर्दै गर्नु होला है त गाइज। ल फेरि म तपाईँहरूलाई नयाँ ठाउँबाट भेटिसकेँ गाइजहरू होइन। अहिले हामी कहाँ छौँ भने नेचुरल भ्यूमा छौँ है गाइज, नेचुरल भाइब्समा रमाइरहेको छौँ हामी। हाम्रो चाहिँ यहाँनिर टक्क छन्, के हो यो ससेस दाई हुनुहुन्छ यहाँ, गोर्खाली गोर्खाली गोर्खा।
तैँले उयो लिएर आयो भरमा
ल छैन नि दाइ यहाँ। ल हाम्रो चाहिँ आगो पनि बलिसक्यो है साथीहरू। टक्क हामी चाहिँ अब अनि काम गऱ्यो, मजाले काम गऱ्यो, अनि त्यसपछि चिल हान्न आइपुग्यो दिमागलाई एकछिन रेस्टको लागि टक्क बबाल भाइब्समा। यो हाम्रो पारा मजा आफ्नै दुनियाँमा छ नि कि भाइ।